नमस्कार, यो हो खबरमा स्वागत छ। म पिटी लोप्चन। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना पुग्न लाग्यो, तर प्रहरीले अझै हत्यारा पत्ता लगाउन सकेको छैन। हत्यारा पत्ता लगाउन गरिएका सबै प्रयास विफल भएपछि अहिलेसम्म गरिएका अनुसन्धानको नतिजा शून्य छ। हत्यारा पत्ता लगाउनु पर्ने प्रहरीले नै घटनाको प्रमाण नष्ट गर्यो। बरु प्रहरीका एसपीको जागिर गयो। अनुसन्धानका इन्सपेक्टर जगदीश भट्ट पनि कारबाहीमा परे, तर हत्यारा पत्ता लागेन। हत्यापछि प्रदर्शन भयो, देशव्यापी विरोध भयो। विरोध प्रदर्शनमा एकजनाको ज्यानै गयो, तर निर्मलाको ज्यान लिएका व्यक्ति अझैसम्म पनि फेला परेनन्। अहिले आएर केही गर्दा पनि छोरीको हत्यारा पत्ता नलगाएपछि निर्मलाका बुबा आमा अनिश्चितकालीन धरनामा बसेका छन्। खबरको सुरुवात गरौँ निर्मलाको हत्यापछि के के भयो यो रिपोर्टबाट।
साउन 10 कापी लिन भन्दै साथी रोशनी बमको घर गएकी निर्मला त्यो दिन घर फर्किनन्। साउन 11 उनको शव उखुबारीमा फेला पर्यो। मेडिकल रिपोर्टमा उनको बलात्कारपछि हत्या भएको पुष्टि भयो। साउन 15 घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको सीआईबीको टोली परिचालन। भदौ 4 हत्या भएको 26 दिनपछि मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई प्रहरीद्वारा दोषी भन्दै सार्वजनिक। भदौ 5 पक्राउ परेका विष्ट निर्दोष भएको भन्दै स्थानीय आन्दोलित। त्यही क्रममा प्रहरीको गोली लागि एकजना घाइते। भदौ 6 कञ्चनपुरका एसपी दिल्लीराज विष्ट, सिडिओ कुमार खड्का र असै ज्ञानबहादुर सेठी गृह तानिए। भदौ 7 गृह मन्त्रालयद्वारा गृह सचिव हरिकुमार मैनालीको संयोजकत्वमा छानबिन समिति गठन। सोही दिन महेन्द्रनगरमा प्रहरीको गोली लागि स्थानीय शनि खन्नाको मृत्यु। भदौ 9 एसपी विष्ट निलम्बित। सोही दिन बबिता बम र आँचल भनिने रोशनी बम पक्राउ। भदौ 25 असुरक्षित भएको भन्दै समितिका सदस्य वीरेन्द्र केसीद्वारा समितिबाट राजीनामाको घोषणा। भदौ 26 प्रहरीले प्रमाण पुर्याउन नसकेपछि दिलीप सिंह विष्ट र बम दिदीबहिनी हिरासत मुक्त। भदौ 27 छानबिन समिति सदस्य वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। भदौ 28 कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टसहित 3 जनाको डीएनए परीक्षण सुरु। भदौ 30 छानबिन समितिको प्रारम्भिक प्रतिवेदनका आधारमा डीएसपी ज्ञानबहादुर सेठी र अङ्गुर जीसी तथा इन्सपेक्टर जगदीश भट्ट र एकेन्द्र खड्का र असै रामसिंह धामी निलम्बित। असोज 9 छानबिन समितिद्वारा प्रतिवेदन पेश। असोज 14 तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टसहित 3 जनाको डीएनए रिपोर्ट सार्वजनिक, डीएनए नमिलेको घोषणा। असोज 21 हरिकुमार मैनाली नेतृत्वको छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदन सार्वजनिक। कार्तिक 8 अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्ट प्रहरी सेवाबाट बर्खास्त। कार्तिक 14 थप 4 जना व्यक्तिको डीएनए परीक्षणका लागि नमुना सङ्कलन। कार्तिक 25 छोरीको बलात्कारी तथा हत्यारा सार्वजनिक गर्न माग गर्दै बुबा यज्ञराज पन्त अनिश्चितकालीन धरनामा।
निर्मला हत्यापछि के कस्ता घटनाक्रम भए हेरिहाल्नुभयो। सरकारले प्रहरीकै डीएनए परीक्षण गर्नेदेखि लिएर अन्य शङ्कास्पद व्यक्तिमाथि पनि अनुसन्धान गरेको बताएको छ। तर पनि निर्मलाको हत्यारा को हो अहिलेसम्म केही छनक भेटिएको छैन। विभिन्न जटिल अपराधका घटनामा समेत सफलता हासिल गरेको प्रहरी निर्मला हत्या प्रकरणमा किन चुक्यो? किन? कुनै ठूलो शक्तिका कारण अनुसन्धान प्रभावित पारिएको हो? हत्यारा पत्ता लगाउन नसकेको या नचाहिएको हो? हरेक नेपाली जनताको प्रश्न अहिले यही छ। यसबारे नेपाल प्रहरीका पूर्व एआइजी तथा राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख राजेन्द्र सिंह भण्डारीलाई के भन्नुहुन्छ?
घटनास्थलको परीक्षण गर्दा, त्यसको जाँच गर्दा त्यहाँ भएका जति पनि सबुतहरू छन् ती सबुतहरूको सही ढङ्गले सङ्कलन गर्न सकेन, त्यसको लिङ्कअप गर्ने भन्छ अनुसन्धानमा। तपाईँले सानो कुरो पनि जस्तो त्यही घटनास्थलमा निर्मलाको एउटा पेन्टी देखिएका कुराहरू आयो भने त्यो पेन्टीले त्यो घटनाको सम्पूर्ण कुराहरू बोलिरहेको हुन्छ। त्यसैले त्यो अमुक साक्षीका रूपमा बोलिरहेका जति पनि तथ्यहरू छन् ती तथ्यहरूमा मिस्टेक भयो, गल्ती भयो। त्यहाँ नियतगत रूपमा ढङ्गले त्यसो गरियो भने भन्ने कुरा चाहिँ जसरी आयो त्यो कुरो मलाई लाग्दैन, मेरो आफ्नो व्यक्तिगत विचारमा। तर त्यहाँ चाहिँ जुन सोको अफिसर भनेर भन्छ, जसले चाहिँ सबुत प्रमाणहरूलाई सङ्कलन गरेर त्यसलाई चाहिँ सङ्कलन गर्ने एउटा पदाधिकारी हुन्छ, त्यसले ती सही ढङ्गले त्यहाँ नगरेको कारणबाट चाहिँ त्यहाँ गल्ती हुने भयो, एउटा चाहिँ तथ्यमा गल्ती भयो। अब अनुसन्धान भनेको तपाईँ एउटा ड्यु प्रोसेस हो कि एउटा लामो समय लिन सक्दछ। तर अब हामीलाई राजनीतिक तहदेखि लिएर सबै तहबाट चाहिँ छिटो रिजल्ट चाहियो भन्ने कुरोका लागि त्यसपछि भइरहेको अपराध अनुसन्धानलाई एउटा सही ढङ्गले त्यो संयन्त्रलाई अगाडि बढाउनुको सट्टा त्यसपछि फेरिबाट छानबिन समिति यति धेरै गठन गरिए, जुन छानबिन समितिमाथि छानबिन गर्दा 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 त्यसमा विचलन आयो। कहिले एउटा डिआइजीबाट टिम पठाउने, कहिले अपराध अनुसन्धान विभागबाट पठाउने, कहिले केन्द्रीय अनुसन्धान ब्युरोबाट चलाउने, यो व्यक्ति पठाउने होइन, संस्थाले टेकओभर गर्ने हो।
राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख राजेन्द्र सिंह भण्डारीको यो भनाइबाट प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न नदिएको र राजनीतिक नेतृत्वबाट नै प्रहरीलाई दबाब आएकाले अनुसन्धान प्रभावित भएको हो भन्ने बुझ्न सकिन्छ। तर मानव अधिकारकर्मीको भनाइ भने फरक छ। प्रहरीकै गल्तीका कारण निर्मला पन्तको हत्यारा अहिलेसम्म पनि पत्ता लगाउन नसकेको मानव अधिकारकर्मी विष्णु खत्रीको ठम्याइ छ।
र विशेष गरी महिला र बालिकामाथि हुने हिंसाका घटनाहरूलाई र विशेष गरी यौनजन्य घटनाहरू र बलात्कारका घटनाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर राज्यले यस्तो मेकानिजम तयार गर्नु पर्यो जहाँ कुनै पनि बालिकामाथि यस्ता घटनाहरू हुन्छन् भने, कुनै महिलामाथि यस्ता घटनाहरू हुन्छ भने राज्य तत्काल उपस्थित हुन सक्नु पर्यो र बालिकाहरूले, महिलाहरू र परिवारहरूले चाहिँ राज्य छ भन्ने महसुस गर्ने वातावरण तयार हुनु पर्यो। यसका लागि राज्यका संयन्त्रहरू यस्ता कुराहरूमा संवेदनशील हुनु पर्यो। घटनाहरूलाई तुरुन्तै आफ्नो उपस्थिति हुने, राज्यको पहुँच हुने, राज्यसम्म जनताहरूले चाहिँ आफ्ना कुरा राखेर राज्य तत्काल उपस्थित भएर यस्ता कुराको अनुसन्धान गर्ने वातावरण तयार गर्नु पर्यो। निर्मला पन्तको घटना एउटा प्रतिनिधिमूलक घटना हो र नेपालमा यस्ता खालका घटनाहरू विशेष गरी महिलामाथि र बालिकाहरूमाथि हुने यौनजन्य हिंसा र बलात्कारका घटनाहरू दोहोरिरहेका छन्। विशेष गरी यस्ता घटनाहरूमा राज्यको तर्फबाट जुन अनुसन्धान हुनुपर्ने हो त्यसलाई प्राथमिकता साथ एउटा गहन रूपमा अध्ययन अनुसन्धान हुनुपर्ने र त्यो सम्बन्धमा चाहिँ प्रशस्त गल्तीहरू भएको देखिन्छ। प्रहरीले जुन खालको अनुसन्धान गर्यो, प्रहरीको पहिलो गल्ती देखिन्छ। प्रहरीले आफ्नो विश्वसनीयता यहाँ बचाइराख्न सकेन, आफ्नो व्यावसायिकता बचाउन सकेन। यदि प्रहरीले आफ्नो विश्वसनीयता र व्यावसायिकता जोगाउन सकेको भए यो अध्ययन, यो प्रतिवेदनलाई चाहिँ धेरै जनताहरूले, उनको परिवारले विश्वास गर्थ्यो। एउटा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ जुन अनुसन्धान भयो त्यो अनुसन्धान चाहिँ विश्वासिलो र व्यावसायिक हुन सकेन।
सरकारले विभिन्न छानबिन समिति गठन गरेर निर्मला पन्तको हत्यारा पत्ता लगाउने कोसिस गर्यो। शङ्कास्पद प्रहरी अधिकारीको डिएनए परीक्षण गरी थप शङ्कास्पद व्यक्तिलाई पनि छानबिनको घेरामा राखेर अनुसन्धान त गरियो, तर डिएनए परीक्षण गरिएको व्यक्तिको समेत डिएनए मेल नखाएपछि अहिले सरकार चुप लागेर बसेको छ। त्यसैले निर्मलाका बुबा आमा छोरीको न्यायको माग गर्दै धरनामा बस्न बाध्य भएका छन्। छोरीको बलात्कार गरेर हत्या गर्नेलाई कारबाही गर सरकार भनेर बाबुआमाले धरना बस्नुपर्ने? दुनियाँमा योभन्दा विडम्बना के हुन सक्छ? यसबारे साथी ज्योतिले नेपाल प्रहरीका पूर्व एआइजी तथा राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख राजेन्द्र सिंह भण्डारीसँग गरेको कुराकानी पनि यही लिङ्कमा हेर्न नभुल्नुहोला। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।